नदेख्ने समयको घडी र चलिरहने हावालाई कसैले छुन सक्दैन, बरु हावाले उल्टै तपाईँलाई उडाएर लैजान खोज्छ। तर आजभोलि हावामा पाइने विभिन्न हावाहुन्डरीमा आइने तपाईँका आँखाहरूमा हावाहुन्डरीले कसिङ्गर पो लगाइरहेको छ कि, त्यसैले सावधानी अपनाउनु होला, होसियारी रहनुहोला, ताकि तपाईँका समस्याहरू सावधान बनाउनका लागि हामी गम्भीर भएका छौँ। देशमा राणा शासन थियो, बहुदल थियो, प्रजातन्त्र आयो। देशमा करिब 17,000 जनताका छोराछोरीहरू राज्य र विद्रोही पक्षबाट अकालमा ज्यान लिए, रगतका खोलाहरू बगे, अङ्गभङ्ग भए, अपाङ्ग भए, कोही आमा बुवा विहीन भए, कोही दाजुभाइ विहीन भए, केहीले त आफ्नो समस्या आफ्नो पीडा खप्न नसकेर काठमाडौँको रत्न पार्कमा आत्मादोहन समेत गरे। यहाँ देख्न सक्नुहुन्छ कुकुर आएको छ, भोटे कुकुर, घरको सुरक्षा गार्ड भने। यहाँ आइसक्रिम पार्लर रहेको छ, आइसक्रिम देख्न सक्नुहुन्छ, कुल्फी। त्यति मात्र होइन, आज नेपालमा फरेन र नेपालले ग्रेटर नेपाल नामको आवाज उठाइरहेका छन्। उनलाई विभिन्न क्षेत्रबाट धम्की आइरहेको छ। धम्कीबाट विचलित नभइकन नेपालको जमिन भारतको विभिन्न क्षेत्रमा रहेको उहाँले आफ्नो भिडियोमा सार्वजनिक गर्नुभएको छ भने यहाँ दक्षिणतर्फ विद्यालय रहेको छ, जहाँ विद्यालयको अवस्था यस्तो छ। यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ संस्कार मन्टेश्वरीको ब्याकग्राउन्ड साइडको हो। यति बेला विद्यार्थी भाइहरू चाहिँ क्रिकेट खेल्ने तयारी गरिरहनु भएको छ, जुन तयारी स्वास्थ्यको लागि तयारी गर्नुभएको हो। आज हरेक विद्यालयमा आज हरेक नानी बाबुलाई अनुशासनको विषयमा पाठ सिकाउन आवश्यक देखेको छु। जुन अनुशासनले गर्दा नानी बाबुले अनुशासनमा के के कुरा सिक्नुपर्छ भन्ने विषयमा पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम बिहानी पखमा। विद्यालयमा नङ काटेर मात्रै विद्यालय जानुपर्छ, दाँत माझेर मात्रै विद्यालय जानुपर्छ, अनि नानी बाबुका कपडाहरू सुकिला आउनुपर्छ। त्यतिले मात्रै विद्यार्थीको अनुशासन भन्ने पुग्दैन। विद्यालयमा लामो कपाल हुँदाखेरि विद्यालयका शिक्षकहरूले कैँची लगेर काटिदिने थिए। जहाँ हामी विद्यालय पढ्दै थियौँ, जहाँ विद्यालयमा कपाल नकाटी लामो कपाल पालेर आउने विद्यार्थीहरूको कपाल छड्के पाराले कैँचीले काटेपछि लाजमर्दो हुन्थ्यो। विडम्बना झिल्लिएका सैलुनमा हामी विद्यालय पढ्दा सरकारी विद्यालयका शिक्षकहरूले यस्तो गर्थे, जुन हामीले कहिले बिर्सन सक्दैनौँ। र मोटरसाइकलमा दुईजनाभन्दा बढी चाहिँ सवारीमा चढेर जानु हुँदैन भन्ने विषयमा पनि हामीले विद्यालय पढ्दाखेरि झापाको दमक लगायतका विभिन्न प्रशासन कार्यालयबाट ट्राफिक प्रहरीहरू आएर विद्यालयमा सचेतनामूलक कार्यक्रमहरू पनि गर्नुहुन्थ्यो। जहाँ हामी विद्यालयमा पढ्दै थियौँ त्यति बेला झिलमिले माध्यमिक विद्यालयमा शिक्षा मन्त्री आउनुभएको थियो। व्यवस्था र अवस्था परिवर्तन गर्न सरकारी विद्यालयका विद्यार्थीलाई यी कुराहरू बोल्नु हुँदैन भन्ने विषयमा पनि जानकारी गराउन आवश्यक रहेको छ। अर्कालाई गाली गरेर होच्याएर कसैले बोल्नु हुँदैन, जसले गर्दा मानहानिको मुद्दा लाग्न सक्छ। अहिले त नेपाल सरकारले झुटो कुरा बोलेको खण्डमा पनि प्रमाण पुर्याए सजाय गर्ने व्यवस्था गरेको कानुनमा सार्वजनिक भएका खबरहरू हामीले सञ्चार माध्यम र पत्र पत्रिकामा पढ्दै आएका छौँ। जहाँ ग्रेटेस्ट नेपालको कुरा गरिरहेको थिएँ, नेपालको सीमा क्षेत्र चारैतिरबाट भारतले वर्षौँ वर्षौँदेखि अतिक्रमित गरेको क्षेत्रहरू लिपियाधुरा, लिपुलेख, ब्यास गाउँपालिका, मानसरोवर विभिन्न क्षेत्रमा भारतले नेपालको सीमा क्षेत्र आफ्नो पक्षमा पारेको छ।
पूर्व मेचीदेखि पश्चिम महाकाली, टिस्टा, किल्ला काँगडा धेरै क्षेत्रमा, झापाको दक्षिणी क्षेत्र, बैगुनधुरा क्षेत्र, गौरीगञ्ज क्षेत्रमा पनि भारतले नेपालका सीमा क्षेत्रहरू अतिक्रमित गरेका विभिन्न खबरमा, पत्रिकामा समाचारहरू आइरहँदा यहाँको सरकार बलियो बन्न आवश्यक रहेको छ। जुन बलियो हिम्मत र तागतका साथमा ग्रेटर नेपालका समाचारहरू सार्वजनिक भइरहँदा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले समय समयमा नेपालका नक्साहरू प्रकाशित गरिरहेका छन्, परिवर्तन गरिरहेका छन्, जुन नेपाल र नेपालीको पक्षमा रहेको छ। यहाँ अगाडि दाई हुनुहुन्छ, म यो समय एकैछिन दाईसँग कुराकानी गर्न चाहन्छु। आज कार्यक्रम बिहानी बखमा। दाई नमस्कार।
नमस्ते।
यहाँ तपाईँको घर अगाडि नालाहरू बन्ने काम भइरहेको छ नि, के भन्न चाहनुहुन्छ यति बेला?
बन्दैछ त। यो नगरको विकास, वार्डको विकास, देशको विकासै भन्नुपर्छ यसलाई अहिले।
जहाँ हरेक वर्ष फोहोरमैला पानीको निकास जाने व्यवस्था नभइरहँदा हामीले बारम्बार भिडियोलाई सार्वजनिक गरेका छौँ। अनि यो पानीको निकास जाने व्यवस्था झिलिरे खोलातर्फ बनिरहँदा काममा अलिकति धेरै जनशक्ति नभएको देखेका छौँ नि हामी। यति बेला के भन्न चाहनुहुन्छ यहाँको सम्बन्धित ठेकेदारलाई?
होइन, अब यो त्यो विशेष गरेर बर्खा मासको कुरो हो। अब सबै अहिले व्यस्तताको कारणले गर्दा पनि उहाँहरू भ्याउनु भएको छैन, तैपनि तीव्र तीव्र रूपमै काम अगाडि बढिरहेछ। यसको अब असार 15सम्म सक्नुपर्ने व्यवस्था छ, त्यसले गर्दा 10सम्म सकिन्छ, नाला कम्प्लिट हुन्छ, यसमा ढुक्क भएर बस्दा हुन्छ।
यहाँको ढलनाला असार 15 गते अन्तिम समय रहेको झापा शिवस्तासी नगरपालिका वार्ड नम्बर 8 का स्थानीय बासिन्दाको भनाइरहेको छ। जनताका विविध समस्यामध्ये यति बेला राष्ट्रिय परिचय पत्र वितरणको कुरा पनि झापाको भद्रपुरमा ती परिचय पत्रहरू आइसकेको जानकारी रहेको छ। हरेक स्थानीय क्षेत्रले आफ्ना समुदायका हरेक योग्य नागरिकलाई ती प्रमाणपत्रहरू हरेक वडा कार्यालय मार्फत भद्रपुर गएर लिएर आउन चाहिँ आवश्यक रहेको छ। जुन राष्ट्रिय परिचय पत्र खिच्दाखेरि दिएको सकल प्रमाणसहित वडा कार्यालयमा आए स्थानीय सरकारले ती परिचय पत्रहरू समुदायका हरेक व्यक्तिलाई जसले वडा कार्यालयमा आवेदन र फोटो खिचाएका थिए, यो चाहिँ झापाको भद्रपुरमा आएको खबर हामीले सार्वजनिक गरिरहेका छौँ, हामीले देखिरहेका छौँ। जुन देखिरहने क्रम चाहिँ तपाईँ जबसम्म जिउँदो रहिरहनुहुनेछ, तपाईँको एक मुठी सास र एक थोपा रगतले तपाईँका आँखाहरू उज्यालो भएर हेरिरहनेछन्, तबसम्म पनि संसारमा जन्मिएका मानिसहरू बाँचिरहनेछन्। मान्छे मरेर गए पनि भोलि उसले गरेका काम भने अमर रहनेछ। जुन अमर नै आज देशमा धेरै भएका छन्। जुन धेरैको कुरा गर्दा आज पासाङ लामो शेर्पा, आज सगरमाथा चढिरहने जुनको नामको ताबे जापानी महिला, आज धेरै शहीदहरू, ज्ञात अज्ञात शहीदहरू देशमा जन्मिएका थिए, माटोमा हुर्किएका थिए, जनताका समस्याहरू समाधान गर्नका लागि आफ्नो ज्यानको आहुति दिएका थिए। जसले गर्दा आज हामी नेपाली हो भनेर शिर ठाडो पारेर बाँचिरहेका छौँ। हामीहरू बाँचिरहेको शिरलाई भारतीय क्षेत्रबाट अतिक्रमित भइरहेको छ। यसतर्फ सम्बन्धित निकायको समयमै ध्यान पुग्न आवश्यक रहेको छ। नेपाल यति ठुलो भइसकेको छ नेपाल, जहाँ भारतले नेपालको सीमा क्षेत्र अतिक्रमण गरेर आफ्नो नक्सामा कम्प्युटर र कागजी हातहरूमा औँलाहरूको प्रयोग गरेर नक्कली नक्सा बनाएर उसको पक्षमा वर्षौँदेखि कब्जामा पारेको छ। यसतर्फ हरेक समुदाय लाग्न आवश्यक रहेको छ। हवस् त आजको कार्यक्रम झिल्ले बजार गतिविधि तपाईँलाई कस्तो लागिरहेको छ? तपाईँका मनमा लागेका अवश्य पनि अमूल्य सुझाव र सल्लाहका लागि हाम्रो प्रतिक्रिया र फिडब्याकहरू कमेन्टमा लेख्नुहोला। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ, यो चाहिँ लहरा झारहरू रहेको छ। यो झारहरू हटाउन चाहिँ आवश्यक रहेको छ, किनभने यहाँ मच्छरहरूको सुगम वासस्थान हो यो। यदि यो सरसफाइ भयो भने यहाँ मच्छरहरू बस्न पाउँदैनन् र सम्बन्धित जग्गा धनीले यहाँको सरसफाइ गरिदिनु हुन र यहाँका रुख बिरुवाहरू हटाइदिएदेखि यहाँनिर अझै 10-15 ट्र्याक्टर माटोको प्रयोग गरेर यहाँ चाहिँ तपाईँले टहराको निर्माण गरेर सब्जी खेती गर्न सक्नुहुन्छ, किनभने यो माटो त्यत्तिकै खेर गइरहेको छ। खेर गइरहेको माटो बचाउनको लागि तपाईँ विषादीको प्रयोग भने अवश्य नगर्नुहोला।
यदि घाम पश्चिमबाट झुल्किन्छ भन्यो भने त्यो गल्ती हुन्छ, त्यसो कसरी नभन्नुहोला। घाम पूर्वबाट झुल्किन्छ र पश्चिमबाट अस्ताउँछ। अब बर्खायाम पनि लाग्ने तर्फ भइरहँदा भोलि जेठको 31 गते रहेको छ र भोलिदेखि चाहिँ पानी पर्न सक्ने भएकाले आफ्ना खेतबारीमा लगाएका मकैका घोगाहरू भाँच्नुहोला, ढोडहरू काट्नुहोला। कमिलाहरू लाग्न सक्ने भएकाले कमिला लागिसकेपछि पनि ढोडहरू काट्ने र मकैहरू भाँच्नलाई अप्ठ्यारो हुने भएकाले किसान दाजुभाइलाई अनुरोध गर्दै जिल्ला बजारमा देखिएका विविध समस्याहरूमध्ये ढलनालाको पानीको निकास जाने व्यवस्था, बिग्रिएका सोलर बत्तीको पुनर्निर्माणको अवस्था, ढक्कनको व्यवस्था र झिल्ले बजारबाट बगेर जाने पानी दक्षिणतर्फ शङ्खधर चोक नजिकैको नालामा चाहिँ यहाँको फोहोर मैलाको लेदोहरू गएर जमेको छ। यसतर्फ स्थानीय सरकारका सदस्यहरूले पानीको निकास जाने ठाउँ भनिरहँदा त्यो हामी मान्नको लागि तयार छैनौँ, किनकि जहाँ गएर दह बनेर नालीमा बसेको छ। यसतर्फ स्थानीयहरू पनि खासै चासो नदेखाएको अवस्था रहेको छ। हवस् त तपाईँलाई आजको कार्यक्रम झिल्ले बजार गतिविधिको यो अङ्क यतिमै हामी सबै बिदा हुन चाहन्छौँ।